सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका खोला तथा नदी तटीय क्षेत्रका लागि तय गरेको मापदण्ड विरुद्ध चौतर्फी रूपमा विरोध प्रदर्शन भइरहेको छ। शनिबार काठमाडौँ उपत्यका नदी करिडोर पीडित संघर्ष समितिले सर्वोच्चको आदेशको विरोध गर्दै प्रदर्शन गरेको हो। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले थप गरिएको 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किँदै गएको छ। खोला छेउका 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्चले दिएको आदेश न्यायसम्मत नभएको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका हुन्।
गैरन्यायिक नदी र सडक मापदण्ड खारेज गर। सार्वजनिक जग्गा खोला अतिक्रमणकारीलाई कारवाही गर। गैरन्यायिक फैसला खारेज गर। गैरन्यायिक फैसला खारेज गर।
पीडितहरूले ललितपुर महानगरपालिकालाई पनि ध्यानाकर्षण पत्र बुझाएका छन्। यसअघि उनीहरूले काठमाडौँ महानगरलाई ध्यानाकर्षण पत्र बुझाउँदा नलिएपछि ललितपुर महानगरपालिकाले भने उनीहरूको ध्यानाकर्षण पत्र बुझेको छ। प्रचलित मापदण्डमा थप 20 मिटर छाड्नु परे कतिपयको आजीवनको कमाई खोसिने उपत्यका मेयर्स फोरमले निष्कर्ष नै निकालेको छ। तर सबै पालिकाहरू फैसलाको पुनरावलोकन हुनुपर्ने पक्षमा उभिँदा काठमाडौँ महानगरका प्रमुख बालेन शाह भने कार्यान्वयनको पक्षमा अडिग छन्। यता सर्वोच्चले गैरन्यायिक फैसला गरेको आरोप लगाउँदै संघर्ष समितिले असोज 3 गते संविधान दिवसको दिनबाट आन्दोलन अझै चर्काउने चेतावनी दिएको छ।
अब यो मैले एउटा चाहिँ आन्दोलनकारीको तर्फबाट भन्दा चाहिँ उहाँहरूले नेपाललाई छिन्नभिन्न बनाउने, अशान्तितिर धकेल्ने र देश शान्तिपूर्ण तरिकाले विकसित ढङ्गले हराभरा हुने गरी अगाडि नबढ्ने नियतका साथ गरिएको छ। त्यहाँ हराभरा हुने ठाउँ छुट्टै छ, नदी बग्ने ठाउँ छुट्टै छ, साइडमा बाटो छुट्टै छ, काहीँ काहीँ त्यो सानो भएको छ, त्यो अलग कुरा हो। त्यो बस्ती विस्तार हुनुभन्दा अगाडि गरिएको भए त्यो सम्भव थियो होला, तर आज यथावत रूपमा त्यो नदीहरू बगिरहेको छ। म बागमतीकै कुरा गर्न चाहेँ भने बागमती पशुपति नाथको अगाडि, आराध्य देव पशुपतिनाथको अगाडि चाहिँ घाटको अगाडि हेर्ने हो भने त्यहाँ चाहिँ करिब 20 फिट मात्रै छ, तर जत्रो बाढी आए पनि त्यो 20 फिटबाट बगेको छ। यहाँ समस्या हराभराको होइन, यहाँ समस्या व्यवस्थापनको हो। यहाँ समस्या व्यवस्थापन गर्न नसकेर हो। त्यस हिसाबले भएको समस्यालाई यो देशलाई अस्थिरतातिर धकेल्नको निम्ति गरिएको फैसला हो र म आन्दोलनकारीको तर्फबाट भन्नुपर्दा देश अस्थिरताको मुठभेडमा निम्त्याउने गरी गरिएको फैसला हो।
सर्वोच्चले गत साउन 21 गते सरकारका नाममा आदेश जारी गर्दै बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी खाली गराउन आदेश दिएको थियो। यसअघि सरकारले नदी किनाराका दायाँबायाँ 20-20 मिटर कायम गरी खाली छाड्नुपर्ने तय गरी गरेको मापदण्डमा हेरफेर गर्दै सर्वोच्चले 2080 साल पुस 3 गते थप 20 मिटर बढाउन सरकारको नाममा आदेश जारी गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।